जय हो। करुणा वरुणालय प्रभु परमात्मा श्री बालकृष्ण गणपति महाराज, लक्ष्मी नारायण भगवान, सर्वेश्वर सर्वान्तर्यामी परमात्मा श्री शिव भगवानका विभूतिहरू, यस महान यज्ञका आयोजक परिवार, गुरुजन, सबै पवित्र आत्माहरू, ईश्वरको अनुकम्पाले परमात्माको दयाले आजकै दिनदेखि श्री भागवत सप्ताह ज्ञान गंगा साथमा गणपति पुराण पाठ पारायण, वेद पाठ, लघुरुद्री महायज्ञ, सप्तशती नवाह आराधना हामी गर्न गइरहेका छौँ। सम्पूर्ण पितृहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको स्मरण गर्दै आयोजना गरिएको श्री सप्ताह ज्ञान गंगामा यहाँहरूलाई धेरै धेरै स्वागत, धेरै धेरै शुभकामना, मङ्गलमय शुभेच्छा। सुनिदिनु हुनेछ। पिताश्रीको पुण्य स्मृतिमा हामी भागवत लगाउँदैछौँ। स्वर्गीय पिताको यज्ञको मर्यादा हुन्छ, यज्ञ यज्ञ नै हो। भागवत कस्तो हुनुपर्छ, कस्तो भागवतबाट ज्ञान प्राप्त हुन्छ, हामीलाई भक्ति र वैराग्य प्राप्त हुन्छ भन्ने कुरा हजुरहरूलाई पक्कै ज्ञान गराउन म आएको छु। भर्खरै मात्रै अरुणधारा जलेश्वर धाममा लाखौँ लाख भक्तहरूका बीचमा रहेर धेरै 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 खटेर राति दिन नभनिकन अत्यन्त व्यस्त मान्छे भएको कारणले अलिकति थकित पनि छु। फेरि पनि ईश्वरले करुणा गर्नुहुनेछ, ममा त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्ने विश्वास छ, श्रद्धा छ ईश्वरप्रति मेरो। शान्त भएर सुनिदिनु हुनेछ भन्ने आशा छ, मलाई विश्वास छ। जाँदा पनि आचमन गरेर, आउँदा पनि आचमन गरेर मात्रै उठ्नुहुनेछ। अगाडि फुलहरू थुप्रो राख्नुहोस् यसरी। जब जब यहाँ आरती पुष्पाञ्जलीको कुरो हुन्छ उठेर यहाँ चढाइदिनु हुनेछ। भागवतमा उठेर यताबाट आएर म सङ्केत गर्नेछु। बाँकी ध्यानले मैले अघि मन्त्र दिएको छु हजुरलाई, त्यो मन्त्र जपेर बस्नुहोस् शान्त भएर। पितृलाई सम्झिनुहोस्, भगवानको परमधाम प्राप्त गरोस् भनेर प्रार्थना गर्नुहोस्। सबै गरौँ। छु मेरो साथमा पाठमा हुनुहुन्छ यामप्रसाद शास्त्रीजी, जो साह्रै राम्रो पाठ गर्नुहुन्छ उहाँ। यज्ञ अनि गणपतिमा हाम्रो तपाईँहरूले नै पूजा गरिएका अर्यालजी हुनुहुन्छ, उहाँ गणपति हुनुभएको छ। उहाँले गणेशको भूमिका निभाउनुहुनेछ, मर्यादामा रहनुहुन्छ गुरुहरू। बिचमा आज केश मण्डन गरेपछि कर्ताले पनि र गुरुहरूले पनि केश मण्डन गर्न पाइँदैन, बिचमा एकदमै ध्यानले बस्नुपर्ने हुन्छ। यो दारी कपाल बनाउन पाइँदैन। एउटा कुरो त्यो अनुरोध गर्न चाहन्छु, दिनैपछि सेभ गर्नु हुँदैन। दुईटा कुरा छन्, नाक छौरम नाति भोजनम, धेरै भोजन पनि खान पाइँदैन, धेरै दारी पनि काट्न पाइँदैन। एउटा कुरा। भजनतर्फ जाने माझेको गायक राजु अधिकारी, तबला वादकमा हाम्रो रङ्गनाथ खनालजी, मेन्डोलममा हुनुहुन्छ मित्रलाल भण्डारीजी। र मबाट काहीँ यो व्यासासनमा बसेर बसिरहँदा, काहीँ कतै शास्त्रको मर्यादा पालन गरिरहँदा, ईश्वरीय आज्ञा पालन गरिरहँदा यहाँहरूलाई कतै काहीँ अलिकति किन्तु परन्तु भने माफ गर्नुहुनेछ। र यहाँहरूलाई अन्यथा अर्थ नलागोस्। तपाईँ नाच्न चाहनुहुन्छ एकदम भक्तिमा भावुक भएर भने मेरो निषेध होइन, मैले नृत्य गर्नुहुन्न म भन्दै भन्दिनँ। सङ्गीतमा तपाईँ नाच्न चाहनुहुन्छ भने नाच्न सक्नुहुन्छ। भजनमा पनि मैले राजुलाई भनेको छु, भरिसक्कै सङ्गीतमय धुन मात्र। दिउँसो चाहिँ भागवतका साथमा चाहिँ हामी त्यस्तो धुन, त्यस्तो सङ्गीतमय वातावरण बनाउँछौँ। र यहाँहरूलाई सबैलाई स्वागत छ, सबैलाई मङ्गलमय शुभेच्छा छ। गुरुजी पाठ आरम्भ गर्नुहोस्, एउटा भजन सुन्नु, त्यसपछि प्रस्तुत हुन्छ। बालकृष्ण भगवानको।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजराजको मुरली धुन त्यो, ब्रजराजको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरण मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो, प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकुमा गुरु, ज्ञानको ज्योति बलिरहो। प्रेमको बाती बन्न सकुमा गुरु, ज्ञानको ज्योति बलिरहो। भक्त हामी गुरु चरणको दास, भक्त हामी गुरु चरणको दास, कृपा दृष्टि रहिरहोस्, रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुदेव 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 गुरुदेव।
जय हो। जन्माद्यस्वयतोऽन्वयादितरतः सार्थे स्वविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मह्यन्ति असूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पुण्यात्माजन, श्री भागवतजीको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा मैले अहिले पाठ गरेर सुनाएँ, चर्चा गरिएको छ, ध्यान दिनुहोला। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे सविज्ञस्वराट्। साह्रो मिठो श्लोक छ, गाउँ गाउँ लाग्ने श्लोक छ। तपाईँले गाउनुभयो भने हृदय प्रसन्न हुन्छ। यो श्लोक साह्रो मार्मिक श्लोक छ। यो मैले हाम्रो गाउँघरमा लेख बेसी गर्दा हाम्रा पुर्खाहरूले जुन एउटा धुन निकालेका थिए त्यही धुनमा विशेष भागवतको श्लोक गाउने गर्छु। तपाईँलाई अनुभव भयो होला म कुन शैलीमा गाउँदैछु भन्ने कुरा। कस्तो सुन्दर हेर्नुहोस् त यो श्लोक। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति असुरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वियोगान्त रस, यसलाई 9 रसमध्येको वियोगान्त रस भनिन्छ।
एकदम बिछोड हुँदाखेरि जुन धुन निक्लिन्छ त्यही धुन हो यो। प्रसङ्ग छ जन्माद्यस्य यतः, यो जगतको उत्पत्ति जसबाट भयो, पालन जसबाट हुन्छ, संहार जसबाट हुन्छ, सत्य वस्तुमा जसको सम्बन्ध छ, असत वस्तुमा जसको सम्बन्ध छैन, अर्थेषु अभिज्ञः सबै कुरो जान्दछ ऊ, भूत भविष्य वर्तमान सबै जान्दछ, अतल वितल तलातल रसातल महातल पाताल खगोल भूगोल जम्मै जान्दछ। स्वराट आफ्नै महिमामा विराजमान छ जो, उसलाई महिमाको लागि जस्तो मलाई बस्नको लागि व्यासासन चाहियो त्यस्तो उसलाई बस्नको लागि आसन चाहिँदैन। हजुरलाई बस्नको लागि पनि आसन चाहियो, त्यस्तो त्यो ईश्वरलाई आसन चाहिँदैन, आफ्नै महिमामा ऊ विराजमान छ। स्वराटको अर्थ हो त्यो। तेने ब्रह्म हृदयादि कमये, ब्रह्माजीलाई सृष्टिको पहिलो बिहानीमा वेद रूपी ज्ञानलाई विस्तार गरेको थियो जसले। मह्यन्ति असुरया, जसको बारेमा ठुल्ठुला ज्ञानी ध्यानी तपस्वी दार्शनिकहरू मोहित हुन्छन्। कोही छ भन्छन्, कोही छैन भन्छन्, कोही राम्रो भन्छन्, कोही नराम्रो भन्छन्। ईश्वरको बारेमा दुईटा कुराहरू चलेका छन् दुनियाँमा सज्जन। भौतिकवादीले ईश्वर छैन भन्छ, आध्यात्मवादीले ईश्वर छ भन्छ। भौतिकवादीले पनि छैन भनेर प्रमाण गर्न सक्दैन, आध्यात्मिक छ भनेर देखाउन सक्दैन। ओम नमः शिवाय। ल मैले यहाँ चट्ट भगवान्लाई यहाँ शङ्ख चक्र गदा पद्म धारण गराएर उपस्थित गराउन सक्ने ममा पनि खुबी छैन। त छैन भन्नेहरूले पनि कसरी चाहिँ छैन त भनेर त्यो प्रमाण दिन सकेका छैनन्। त्यस कारणले यो अत्यन्त गम्भीर विषय हो भनिएको छ। मुह्यन्ति असुरय, जसको बारेमा ठुल्ठुला ज्ञानीहरू ध्यानीहरू तपस्वीहरू मोहित हुन्छ, के हो के हो भन्छ। मुह्यन्ति असुर यस्मिन् परमात्मनि मुह्यन्ति मोहित हुन्छन्। तेजो वारिमृतां यथा विनिमयो, माटो अग्नि र पानी तीनवटा वस्तुहरू मिलेर एउटा पिण्ड बन्छ, एउटा कुरा। दोस्रो कुरो, आकाशबाट उदय भएका सूर्यनारायण धरतीमा जो माटोमाथि रहेको पानीमा टल्कँदाखेरि एक प्रकारको ज्योति, एक प्रकारको सुन्दरता दर्शन हुन्छ त्यहाँ। जस्तो टाढा टाढा जाँदाखेरि मृग तृष्णा हुन्छ, जस्तो टाढा बाटोमा हिँडिरहँदा हजुरले पानी देख्नुहुन्छ घाम टल्किरहेको बेलामा, तर त्यो पानी हुन्न। कुनै बेलामा गाडी चलाएर जाँदै गर्दा त्यो कालो रोडमा गाडी चलाउँदै जाँदा पर पानी जस्तो देखिन्छ नि, त्यहाँ पुग्दा त्यो पानी हुँदैन, त्यसलाई मृग तृष्णा भनिन्छ। त्यस्तै यो संसार मृग तृष्णा हो तापनि जसको सत्ता हुँदाखेरि असत्य भएर पनि सत्य जस्तो देखिन्छ। त्यस्तो धाम्ना स्वेन सदा निरस्त कुहकम, आफ्नो तेजले जगतलाई उज्यालो बनाइरहनुहुने पूर्ण ब्रह्म, सत्य ब्रह्म, दयालु ब्रह्म परमेश्वरका श्री चरणमा हामी ध्यान गर्दछौँ भनिकन पहिलो श्लोकमा ध्यान गरिएको छ। श्रद्धेय भक्तजन, यहाँ न कृष्णम धीमहि छ, न रामम धीमहि छ, न शिवम धीमहि छ, न दुर्गाम धीमहि छ, न गायत्रीम धीमहि छ, केही छैन। सत्यम परम धीमहि, सत्यको म ध्यान गर्छु भन्नुभयो व्यासजीले। सत्य नै ईश्वर हो, सत्य नै नारायण हो। सत्यम शिवम सुन्दरम, सत्य नै शिव हो। सत्य बाहेक अरू कुनै दुनियाँमा ईश्वर छैन। यदि हामीले सत्य छोडेर ईश्वर खोज्न संसार घुम्यौँ भने केही पनि पाउँदैनौँ हामीले, बेकार हुन्छ हाम्रो घुमाइ। यदि व्यवहार सत्य, बोली सत्य, हेराइ सत्य, उठाइ सत्य, बोलाइ सत्य, लेनदेन सबै सत्य भयो भने ईश्वर त यहीँ अघि पछि हुनुहुन्छ। सबैतिर सत्यता छैन, ईश्वर खोज्न हिँडेका छौँ भने त्यो विडम्बना मात्रै हुन्छ, बेमतलबको यात्रा मात्रै हुन्छ, बेतुके कर्म मात्रै हुन्छ आदरणीय सज्जन। त्यसकारणले सत्यम परम धीमहि, संसारका हर व्यक्तिले खोजेको सत्य हो। राज्यका शासकहरू पनि सत्यकै खोजी गरिरहेका छन्। यही मेरो देशमा निष्ठापूर्वक काम होस् भन्ने उनीहरूको पनि चिन्तन हुन्छ। सबै सम्प्रदायका गुरुहरूको भनाइ पनि सत्य परायण बन भन्ने हुन्छ। सबै महजब धर्मको लक्ष्य पनि सत्यको पालन मात्रै हुन्छ। बदमासलाई कसैले पनि मन पराउँदैन दुनियाँमा। त्यो सत्य नै ईश्वर हो, सत्य बाहेक दुनियाँमा कुनै चिजै छैन। भागवतको पहिलो श्लोकमा मैले ईश्वरको परिचय दिँदा ईश्वरका दुईटा लक्षण, एउटा तटस्थ लक्षण र स्वरूप लक्षण। तटस्थ भनेको के नै, जो सच्चित आनन्द घन छ, केही गर्दैन, साक्षी मात्रै छ, ऊ हेरिरहन्छ, तटमा बस्छ, वंशी बजाइरहन्छ, त्यो तटस्थ लक्षण हो, केही गर्दैन ईश्वरले। भन्छ नि पहिले पहिले हाम्रो माथि नेतृत्व वर्गहरूमा चाहिँ फलाना त तटस्थ बस्छ अरे भन्थे नि हजुरले, सबलाई थाहा छ नि तटस्थ के हो, केही नगर्ने, त्यसलाई तटस्थ भनिन्छ। अर्को स्वरूप लक्षण ईश्वरको, परमात्माको स्वरूप लक्षणमा सच्चित आनन्द घन परमात्मा हुनुहुन्छ। के गर्नुहुन्छ? यस कर्तृत्व भोक्तृत्व, यो जगतको कर्ता हर्ता धर्ता भनिन्छ ईश्वरलाई। तर ईश्वर केही पनि गर्नुहुन्न, ईश्वर त हेर्नु मात्रै हुन्छ। गर्ने त प्रकृति हुन्, देवी हुन्, काली हुन्, ईश्वरकी शक्ति हुन्। ईश्वरका तीनवटा शक्ति हुन्छन्, बुझिरहनु होला हजुर। ईश्वरका शक्ति जम्मा तीनवटा हुन्छ, मात्रै तीनवटा। के के? ज्ञानात्मिका शक्ति। तपाईले आफ्नो परिचय दिँदा के भन्नुहुन्छ भन्नु त? म फलानु, म फलानुको छोरा, म फलानुकी छोरी, म त्यहाँ बस्छु, म यसो गर्छु उसो गर्छु भन्ने जो ज्ञानात्मिक कुरो छ त्यसलाई भन्छ ज्ञानात्मिका शक्ति। एक। अर्को भगवान परमात्माकी स्वाभाविक शक्ति। त्यो स्वाभाविक शक्ति छन्, जस्तो धरतीमा रोप्ने बित्तिकै बिउ उम्रिन्छ, त्यो स्वाभाविक शक्ति हो। हामी मान्छेहरू स्वभावले नै हाम्रो शरीर रुग्ण हुन्छ, त्यो स्वाभाविक शक्ति हो हाम्रो। एउटी ज्ञानात्मिका शक्ति, एउटी स्वाभाविकात्मिका शक्ति। जो स्वभाव, जो आगामा तातोपन छ त्यो उसको शक्ति हो, पानीमा चिसोपन छ त्यो स्वाभाविक शक्ति हो, फुलमा सुगन्ध छ त्यो स्वाभाविक शक्ति हो, दुधमा मधुरता छ त्यो स्वाभाविक शक्ति हो। मान्छेले केही दया गर्छ, दाक्षिण्यता गर्छ, त्यो उसको स्वाभाविक शक्ति हो। ज्ञानात्मिका एउटी शक्ति मैले बताएँ। अर्की शक्ति ईश्वरकी जो स्वाभाविक शक्ति छिन्, यो स्वाभाविक शक्तिमा सबै कुरो घट्छ त्यहाँभित्र। अब मसँग त्यस्तो समय छैन जो स्वाभाविक शक्तिको बारेमा धेरै चर्चा परिचर्चा गरौँ। ज्ञानात्मिका, अर्कै बलात्मिका शक्ति। याद गर्नुहोस् सज्जन, तपाईँ हिँडेर आउनुभयो यहाँ, तपाईँलाई बल नभएको हिँड्न सक्नुहुन्थ्यो? शक्ति नभएको हिँड्न सक्नुहुन्थ्यो? हातले तपाईँ मन्त्र जप्दै हुनुहुन्छ, जिब्रो चल्दैछ। जिब्रो चल्ने के हो? केले चलाइरहेको छ जिब्रो? हात केले चलाइरहेको छ? खुट्टा केले चलाइरहेको छ? आँखाले कसरी हेरिरहेछ? कानले कसरी सुनिरहेको छ? यी सबै जति पनि शक्ति हुन्छ यो चाहिँ बलात्मिका शक्ति हुन्छ, जो बल छ हामीसँग, एनर्जी, जो यसको कहिले पनि शक्तिको अन्त्य हुँदैन, रूपान्तरण हुन्छ शक्ति, तर शक्ति सकिँदैन। यति बुझ्नुहोस् है। ईश्वरका तीनवटा शक्ति हुन्छन्, त्यो के के? ज्ञानात्मिका एउटी शक्ति, एउटी स्वाभाविक शक्ति, एउटी बलात्मिका शक्ति। ओम नमो भगवते वासुदेवाय। अहिले हाम्रा भागवतहरूप्रति मान्छेको एउटा यस्तो प्रकारको उदासीनता आइरहेको छ, पुराणहरूप्रति अनास्था जागिरहेको छ। ती कारणहरू भनेका हामी नै हौँ, हामी कारण बन्यौँ यसमा, हामीलाई पनि दोष लागेको छ। आदरणीय पुण्यात्मा जन, भागवत भनेको त पाँचौँ वेद हो, भगवानको मुखारविन्दबाट निक्लिएको वेद हो यो। तर आज हामीले यसलाई कस्तो बनाइदियौँ भने घरको न घाटको बनाइदियौँ। हामीले आफूले नै भागवतको यो ज्ञान गङ्गालाई वितरण गर्यौँ, बिक्री गर्यौँ। द्रव्य पिपासाले हामीलाई रुवायो, ज्ञान पिपासु भयौँ न हामी, द्रव्य पिपासु भयौँ। द्रव्य पिपासुको परिणाम आज हामी भोग्दैछौँ। भागवतप्रति अनास्था जागिरहेको छ दुनियाँमा। यस अनास्थालाई फेरि कायम गर्नु छ आदरणीय भक्तजन। सुयोग्य ज्ञानी गुरुहरूबाट शाश्वत सनातन चिन्तनमा लागेका अनि साधना र संयमबाट परिपूर्ण भएका ती सद्गुरुहरूबाट वाचन हुने भागवतको महिमा घटेको छैन। जो विपणमा लगेर जो बिक्री गरिन्छ भागवतलाई, भागवतको अपमान गरिन्छ, तिरस्कार गरिन्छ, भागवत एउटा नौटङ्की बनाइन्छ, रङ्गशालामा धुलो उडाएर ती ठुल्ठुला बलिया बलिया मान्छेहरू जो भिड्छन् नि त्यस्तो बनाइन्छ। यो दुर्भाग्यको कुरो हो। श्रद्धेय आदरणीय सज्जन वृन्द, आज अर्जुनधारा पुराण वाचनले नै त्यहाँ पुगेको हो। पुराणहरूको चमत्कार नै हो अर्जुनधारा भनेको। 40 सालमा शिव पुराणबाट आरम्भ भएको अर्जुनधारा आज विश्वका मानचित्रभित्र छ। केले गर्यो त? पुराणले। पुराण के रहेछन् भन्ने कुरो त अर्जुनधारा प्रमाण छ। पुराण के हुन् भन्दा त्यो प्रत्यक्ष छ। तर आदरणीय सज्जन, पुराणलाई पुराणको विधिले मात्रै श्रवण गरे पुण्य हुन्छ। विधि विधान छोडेर यदि पुराणबाट पुराणलाई दुहुन थालियो भने वास्तवमा पुराणको मर्यादा चाहिँ कसैलाई चाहिएन, खालि पुराणबाट हुने फल मात्रै चाहियो भने त त्यसको परिणाम त राम्रो हुँदैन। त्यसले पनि मैले यहाँहरूलाई चर्चा गरेँ। पहिलो श्लोक सुनाएँ। पहिलो श्लोकमा मङ्गलाचरण छ। मङ्गलाचरण ईश्वरको कहीँ जाँदा आउँदा, शुभ कार्य गर्दा, हर काममा तपाईँ मङ्गलाचरण गरेर हिँड्नुहोस्, कल्याण हुन्छ। ओम गं गणपतये नमः, यो मङ्गल मन्त्र हो, सुनिराख्नुहोस्, काम दिन्छ। ओम गं गणपतये नमः, यति मन्त्र 8 पल्ट जपेर दुवो हातमा राखेर हिँड्नुहोस्, यात्रा सफल हुन्छ। केही सिकौँ न, ज्ञान गुणका कुरा, जीवन जिउने कला सिकौँ हामी। मेरो अनुरोध छ हजुरलाई, सतहमा जीवन कति बगाउनु, केही सिकौँ, जानु।
जस्तो मङ्गल गान भन्यो नि, मङ्गल गान के हो, केलाई मङ्गल गान भनिन्छ भन्दा मैले अष्टाक्षरी मन्त्र बोलेँ यहाँहरूका, ओम गं गणपतये नमः। गर्नुपर्छ साधना, साधना नगरी कहिल्यै सिद्धि मिल्दैन। यो परमेश्वरको मङ्गल मन्त्र हो। अथर्ववेदको परिशिष्ट भागमा लेखेको छ यो मन्त्रको महिमा। ओम गं गणपतये नमः इत्यनुचार्य पश्चात भनिएको छ त्यहाँ। कस्तो सुन्दर वर्णन छ अथर्ववेदमा। गणेश अथर्व शीर्ष छ त्यहाँ। किनभने भागवतका लेखक त गणपति महाराज हुनुहुन्छ। अहिले एकछिनपछि म कथा बताउँला तपाईँलाई। भागवत कसले लेखेको भनेको व्यासले लेखेको, गणपति महाराजले। यस कारणले पनि श्री भागवतको पहिलो श्लोकको चर्चा गरेँ मैले। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। अर्को श्लोकमा धर्म प्रोज्झित, यहाँ कपटपन छैन। धर्म के हो, केलाई धर्म भनिन्छ? यतो निश्रेयस अभ्युदय सिद्धिस्त्र धर्म। धर्म भनेको के हो? एउटा धार्मिक व्यक्तिसँग कति लक्षण हुनुपर्छ त्यसलाई धार्मिक भनिन्छ भन्नु त। धार्मिक व्यक्तिले माला लगाएको छ, पहेँला लुगा लगाएको छ, जटाधारी पाल्या छ, ओम नमः शिवाय भन्छ, ओम नमो नारायणाय भन्छ, हर हर महादेव भन्छ, मन्दिर जान्छ, तीर्थ गर्छ, व्रत गर्छ, त्यो धार्मिक हो? त्यसलाई धार्मिक भन्नुहुन्छ हजुरहरू? एउटा धार्मिक व्यक्ति को हो, कसलाई धार्मिक भनिन्छ? धार्मिक व्यक्तिसँग कतिवटा कुरा हुनुपर्छ, कतिपय कुरा हुँदा धार्मिक होइन्छ। यति कुरा बुझ्नु, आज धेरै चर्चा गर्दिनँ। जोसँग सत्य छ, जोसँग दया छ, जोसँग पवित्रता छ, जोसँग दान छ, यति चारवटा चिज भएको व्यक्ति धार्मिक हुन्छ। धार्मिक व्यक्तिसँग हुनुपर्ने लक्षण चारवटा हुन्, बात यति मात्रै, अरू कुनै लक्षणको आवश्यकता छैन एउटा मान्छे धार्मिक हुनको लागि। सत्य हुनु पर्यो सुरुमा, दोस्रो नम्बरमा दया हुनु पर्यो, तेस्रो नम्बरमा पवित्रता हुनु पर्यो, चौथो नम्बरमा दान पनि हुनु पर्यो। थोरै दीन दुखीलाई दान। हाम्रो यो संसार त दानमा टेकेको छ, मेरो देश त, हाम्रो देश त दानमा टेकेको छ। यदि विदेशी मित्रहरूले हाम्रो देशलाई दान नदिने हो भने हाम्रो के गति हुन्थ्यो तपाईँ हामीलाई सबलाई थाहा छ। विदेशी मित्रहरूले दान दिएको भरमा हामी नेपाली 3 करोड नेपालीहरू जीवित छौँ, होइन भने भन्नुहोस्। यदि दानको परम्परा नभएको भएदेखि हाम्रो के गति हुन्थ्यो? त्यसकारणले धर्ममा एउटा धार्मिक व्यक्तिमा चारवटा लक्षण हुनुपर्छ, यति बुझ्नुहोला। व्यासबाट प्रति प्रश्न गर्न मिल्दैन मलाई, र दोहोऱ्याउन त मिल्छ। प्रति प्रश्न गर्न मिल्दैन तर दोहोऱ्याउन चाहिँ मिल्छ। सत्य, दया, पवित्रता, दान, यति भए धार्मिक होइन्छ। सत्य पनि छैन, दया पनि छैन, पवित्रता पनि छैन, दान पनि छैन, विडम्बना हो, बेकार हो त्यो। बेकार हो मुख है जो रहे व्यर्थ बातों में, मुख हो है जो गोविन्द का गुणानुवाद किया करें। क्या मजाको कुरा छ। मिराजी भन्नुहुन्छ, कस्तो सुन्दर कुरा छ। ल भन्नु त, एउटा धार्मिक व्यक्तिसँग यी चारवटा वस्तु हुनुपर्ने रहेछ, बस यति भए पुग्छ। धर्मका पाउ हुन् यिनीहरू। सत्य छैन, ढाँटेर गएका छौँ तीर्थ गर्न, दया छैन, निन्दा गरेका छौँ तीर्थमा गएर, जीवजन्तुहरूको अपमान गरेका छौँ, तिरस्कार गरेका छौँ, पाथिभरा भगवती पनि जान्छौँ, गजुरमुखी पनि जान्छौँ, तर अगाडि पछाडि के हुन्छ? राधे राधे, ओम नमः शिवाय, होइन भन्नु त। एउटा जीवजन्तुलाई लगेर नमः शिवाय गरेर आएपछि दया भयो र, भयो र दया भयो र धर्म लिन्छन् र देवताले त्यस्तो कुरा। अलि चिरफार पनि गर्नु छ यो व्यासबाट यसपल्ट। र दया, दया धर्मका मूल है, कबीरदासजी, दया धर्मका मूल है। दया नै धर्मको जरो। धर्मको जरो के हो? कसैले सोध्यो, दया हो। धर्मको जरो दया हो। दया नभएको धर्म बाँच्दैन, जागा हुँदैन। त्यस कारणले सज्जन वृन्द, एउटा धार्मिक हुनको लागि चारवटा चिज भए पुग्दो रहेछ। यी सबै त बडा धोता बडा पोता पण्डिता तगडा बडा अक्षराणाम गतिर्नास्ति मूर्ख राजा नमो नमः। यो संसारको नाटक हो यो त। यो मैले यो लुगा लगाएको त गुरुजी पहेँला लुगा लगाएर राम्रा देखिँदा रहेछन् भनेर मात्रै हो, के यो यसको कुनै, यो रङको कुनै अर्थ छैन मेरो त, लाउनु पर्ने हो, लगाइदिएँ मलाई के यो। तर यो रङ ममा चढ्दैन, यो रङको मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। कसैलाई कालो दियो लगाइदिन्छु, रातो दियो लगाइदिन्छु, पहेँलो दियो लगाइदिन्छु, लगाइदिने हो मैले। जीवन बिताउनु त हो नि, यहाँ के नै बिते छ र दुनियाँमा आखिरी, होइन? त्यसले गर्दा आदरणीय भक्तजन, एउटा धार्मिक हुनको लागि चाहिनु पर्ने चारवटा कुराको चर्चा गरेँ। धर्म त्यो हो।
अनि अगाडि भनियो निर्मत्सरणाम सताम, धार्मिक व्यक्तिसँग मत्सर हुनु हुँदैन, जलन हुँदैन, जेरोसी हुनु हुँदैन। जलन जान्नुहुन्छ हजुर? जलन, अह के गर्नु र, म जति त गतिलो कोही थिएन नि, म जस्तै निक्लेछ अर्कोले, जल्न थाल्छौँ नि हामी। यो साह्रै नराम्रो, साह्रै नराम्रो बानी हो जलन। निर्मत्सर, मत्सर भनेको राम्रो होइन। निर्मत्सरहरूका लागि अत्यन्त राम्रो यो श्री भागवतजी। सज्जनहरूका लागि जान्नुपर्ने कुरा छन् यहाँ। तीन प्रकारका दुःखहरू भागवत सुन्नाले समाप्त हुन्छन्। आदिदैविक, आदिभौतिक, आध्यात्मिक, तीन प्रकारका दुःखहरू हुन्छन्। तीन प्रकारका दुःख के के हुन् भन्दा, आदिभौतिक दुःख, तपाईँलाई हिँड्दा हिँड्दै चोट लाग्यो, साह्रै दुख्यो, आदिभौतिक दुःख हो। टाउको दुख्यो, आदिभौतिक दुःख हो। आदिदैविक दुःख, कहीँबाट माथिबाट केही खस्यो, ड्याङ्गै लाग्यो, वज्रै पऱ्यो भनौँ न, चट्याङ चुटुङ आएर टाउकामा खस्यो, त्यो आदिदैविक दैव आएर दुःख दियो। आध्यात्मिक दुःख, मन दुःख तपाईँको, कसैले चित्त दुखाइदियो, चित्त दुखायो दुखाएन कसैको भन्नु त भए, दुखाएको छ नि कतिले, भन्नुभएको छैन त, हे फलानाले सानो चित्त दुखाएको थियो मलाई भनेर हिँड्छौँ कहिले कहिले, थाहा पायौँ भने त्यो दुःख हो। तीन प्रकारका दुःखहरू श्री भागवत सुन्नाले सबै समाप्त हुन्छन् भनेर वर्णन गरिएको छ। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते त्रिकृतिवे शुश्रूषुवे तक्षण। यी भागवतका श्लोकले तपाईभित्र रहेको जो सुतेको कुण्डलिनी शक्ति छ नि त्यो जाग्छ। सुन्नुहोस् न, 7 दिन तपाईँ अर्कै हुनुहुन्छ। ध्यान दिनुभयो भने दिनुभयो भने त उही गुरुजी भन्थे अरे, एउटा कि दृष्टान्त पनि बताउँछु कि म। एउटी माताजीको प्रसङ्ग छ नि, 7 दिन आएर कथा सुन्नु, 3 दिन आएर कथा सुन्नु भयो र 4 दिनको त आउनु भएन। अनि कथा सकिएपछि गुरुदेवले फेरि बोलाउनु भएछ ती माताजीलाई। अनि बोलाउँदा माताले भनिछन्, तिम्रो कथा त मैले केही पनि बुझिनँ गुरुजी, तिमी जस्तै कराउँथ्यो हाम्रो घरमा एउटा बोका, त्यो पनि मऱ्यो, अनि त्यही भएर दुःखले रोकियो अरे। त्यो बोकाको दारी र उनको बराबर रहेछ क्या, बुझ्नु हजुर। अनि गुरुजीले बोलेको त बुझिनछन्, त्यो बोको मरेको एकदम पीडा रहेछ, अनि आएर बसेकी रहेछ नि त्यहाँ, त्यो पीडा नाश गर्नको लागि होइन। अनि त 3 दिनपछि आइनछन्, खपिसक्नु भएनछ नि चिन्ताले। अनि त्यस्तै हजुरहरूले सोधिदिनु भयो भने त मलाई त केही न केही हुन्छ, 7 दिन आएर बसेको। ध्यान दिनुहोस्, साह्रै ज्ञानका कुरा छन्। प्रयास गर्नेछु हजुरहरूको बिचमा। धेरै इष्टमित्रहरूको कस्तो छ भने हाम्रो चाहिँ आजकल एउटा परम्परा भयो, हाम्रो देश फर्मालिटीमा गयो क्या, औपचारिकतामा। भानुबाबुले चिठी पठाउनु भएको छ, एक दिन त जानुपर्ने, यसो मुख देखाउन, भानुबाबु रिसाउनुहुन्छ होला भन्छु। आजदेखि सुरु। भगवान् रिसाउनुहुन्छ होला होइन, ज्ञान रिसायो होला होइन, भक्ति रिसायो होला होइन, वैराग्य रिसायो होला होइन, पुण्य कमाउ त्यहाँ एकछिन गर होइन। यो एउटा फर्मालिटी, अत्यन्त गलत फर्मालिटी, अत्यन्त गलत परम्परा बस्यो हाम्रो समाजमा। यसो मुख देखाएर आउन। हामी ज्ञानको पिपासु नै रहेनौँ, भक्तिको पिपासु नै रहेनौँ। हामी यस्तो दुनियाँमा रुमल्यौँ कि यो भौतिक जगतले हामीलाई दास बनाइदियो, एकदम महादास शरण बनाइदियो। हुन त हामी नाम त तुलसी शरण राखेका छौँ, तर हामी असली तुलसी शरण होइनौँ। मलाई एकदम लाग्छ होइन हाम्रो तुलसी शरण, हामी चाहिँ द्रव्य शरणम, व्यवहार शरणम भयौँ, होइन भन्नु त। तपाईँ माला जपिरहनु भएको छ नि, उता कहाँ कहाँको याद आउँदै होला, मन कुद्दै छ यहाँ, मन अघि दौडियो। कथा त मजाले भन्दा रहेछन्, गुरुजी के गर्नु घरमा बित्तो छ भन्छन् क्या आजकल। अहिले जुरुक्कै उठिहाल्नुहुन्छ बिचैमा। याद गर, ध्यान दिनुहोस् है, चित्त बुझ्दैछ नि, एकदम प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्। दुनियाँमा केही पनि छैन। पिता हुनुहुन्थ्यो, जानुभयो, अहिले हुनुहुन्न। परमधाम जानुभयो, खुसी हुनुहुन्थ्यो, सबैलाई मिश्री बाँडेर सबैको हृदयको त्यो तितोपन हटाउने मान्छे हुनुहुन्थ्यो के तपाईँको पिताजी। मिश्री बाँड्नु भनेको के हो? त्यो तितो हृदयलाई मिठो बनाऊ भनेको। जो कुँडिएको हृदय छ नि, मिश्री खाएपछि त मिठो हुन्छ होला नि त। त्यो मिश्री बाँड्नु त अर्थ वेदान्त पो थियो त त्यहाँ त, कसले बुझ्यो र? मैले मात्रै बुझेको थिएँ, भन्न भ्याएको पनि थिइनँ मैले। यो एउटा रहस्य छ सज्जन। मनलाई मिठो बनाउनुहोस्, तितो होइन, अमिलो होइन, मिठो बनाउनुहोस्, आनन्दले खुसी हुनुहोस्, उज्यालो हुनुहोस्, फुल जस्तै हुनुहोस्। फुल कति खुसी छ, कति हाँसिरहन्छ, कति सुवास दिइरहन्छ फुलले, त्यस्तै हुनुहोस्, बस जीवन धन्य हुन्छ। तापत्रयोन्मूलनम, उन्मूलनम, नाशनम होइन, उन्मूलनम। जरा उल्टो भएको चिज हुन्छ नि, जरालाई उल्ट्याइदिएपछि त्यो कहिले पनि जाग्दैन। भुटेको मकै फेरि उम्रिँदैन, भुटेको धान फेरि उम्रिँदैन।
श्री भागवतजीको ज्ञान भइसकेपछि दुःखहरू चाहिँ भुटिन्छन् अरे, ती कहिले उम्रेर दुःख दिँदैनन्। उन्मूलन भनेको उल्टा। त्यस्तो भनिदिनु भयो। श्रीमद् भागवते महामुनि व्यासले बनाइएको श्री भागवत। भागवतको अर्थ किन, भागवतको अगाडि किन श्री लाग्छ, श्रीमद् भागवत किन भन्ने होला? हजुरले कसैलाई सोध्नुभयो आजसम्म भागवत मात्रै किन भने, श्री भागवत किन भन्ने? श्री सेवायाम भन्ने एउटा धातु छ संस्कृतमा, सुन्नु होला, बुझ्नुहोस्, काम दिन्छ। श्रीको अर्थ हो लक्ष्मी। हाम्रो नामको अगाडि किन श्री लेख्छौँ? गइसकेपछि श्री किन लेख्दैनौँ फेरि हामी? परमधाम गएका मान्छेहरूको नामको अगाडि श्री किन लेख्दैनौँ? त्यो नलेख्नुको के छ अर्थ? श्री लेख्दा के हुन्छ भन्दा जो श्री, जो आत्मा हो त्यसको नाम श्री हो, त्यो निक्लियो। त्यसले गर्दाखेरि त्यो कहाँ गयो त? स्वर्गमा गयो। अनि स्व लेख्छौँ हामी। त्यो आत्मा कहाँ गयो त्यो पनि पत्ता छ हामीलाई, स्वर्गमा गयो। र हामी नामको अगाडि स्व लेख्छौँ, स्वर्गीय लेख्छौँ। श्रीको अर्थ हो ऐश्वर्य, श्रीको अर्थ हो वैभव, श्रीको अर्थ हो सम्पन्नता, श्रीको अर्थ हो दान, श्रीको अर्थ हो भक्ति, श्रीको अर्थ हो भगवान प्रतिको लगाव। त्यस कारणले श्री कति अर्थ छन्। वल्लभाचार्यले 108 अर्थ गर्नुभएको छ श्रीको मात्रै। आज दिनभरि म श्रीको मात्रै कथा बताउँ भन्नु त्यति नै बोलेर सक्छु। अब यत्रो ठुलो ग्रन्थ एक अध्याय सकिएको छैन। पहिले पहिले मान्छेलाई ज्ञान चाहिँदैन त, कति अध्याय भन्यौ त गुरुजी भन्थे, 44 अध्याय सक्ने रहेछन्, गुरु जौडै आएछन् भन्थे। सक्नु छ मतलब छ यहाँ त, ज्ञान छ मतलब छैन, भक्ति छ मतलब छैन। दुनियाँमा के छ सक्नु। कति अध्याय भने गुरुजीले आज कथा भरे गाउँमा कुरो हुन्छ के? मैले एक अध्याय मात्रै भने अब गाउँमा फेरि अर्को उपपुराण लाग्छ बेलुका। नसक्ने रहेछन् ती गुरुले कथा, बर्बाद पारे। अब यही हुन थाल्छ। तर म भागवत सक्छु भन्दिनँ श्रद्धेय भक्तजन, म कहाँ सक्छु र भागवत? म भागवत सक्ने मान्छे हो र? यो महासागरको पानी जम्मै ल्याएर म यहाँ राख्न सक्छु र? मसँग जति प्यास छ त्यति मात्रै मैले पानी उगाउने हो सागरबाट, होइन र? यो पञ्चपात्रमा जति पानी उगिन्छ त्यति मात्रै ल्याउने हो मैले, जम्मै माईको पानी ल्याउनुपर्छ भन्ने कुरा होइन। तपाईँलाई जति प्यास छ त्यति मात्रै पानी पिउनुहुन्छ तपाईँले, जम्मै सुकाउनुपर्छ भन्ने कुरा होइन। भागवत, भाको अर्थ प्रकाश हो, गको अर्थ गति हो, बको अर्थ सत्ता हो, तको अर्थ तरण तारण हो। भा ग ब त, बुझिरहनु। भाको अर्थ प्रकाश हो, ज्योति हो, उज्यालो हो, लाइट हो। त्यो लाइट कस्तो छ भन्दाखेरि गतिशील छ, मरेको छैन, त्यो प्रकाश कहिल्यै मर्दैन, अमर छ। ग, गको अर्थ हो गतिशील, गमनशील। भाको अर्थ प्रकाश, बको अर्थ बर्बर्ती सर, ऊ पक्षपात गर्दैन, सबैमा बराबर वर्षा गर्छ उसले, बराबर छ। सूर्यले, चन्द्रले, धरतीले, आकाशले, फुलले, गाईले स्वार्थी छैनन् यिनीहरू। जसले दोहे पनि गाईले त्यस्तै दुध दिन्छन्, जसले पिए पनि पानीले त्यस्तै पानी दिन्छ। पानीको त्यस्तो धर्म छ। फुल जसले टिपे पनि उस्तै सुगन्ध आइरहन्छ, फुल आउँदैन कि फलानाले चाहिँ टिपो अब दिन्न सुगन्ध भन्छ फुलले कहिल्यै। बरबर्ती सर्वोपरि। भागवतजीको पनि त्यही हो, जसले सुन उसैको भागवत, जसले गर्यो त्यसैको भागवत। अनि तको अर्थ तरण तारण, जसले ध्यानद्वारा भागवत सुन्न ऊ तरो भवसागरबाट। तर्नु भनेको यो होइन भक्तजन मरेपछि मात्रै तरुला। जो व्यक्ति जिउँदै तर्दैन ऊ मरेपछि कहिल्यै तर्दैन। जो व्यक्ति जिउँदै जान्दैन ऊ मरेपछि केही पनि जान्दैन। जो व्यक्ति जिउँदै आफ्नो स्वरूप जान्दैन उसले मरेपछि केही पनि जान्दैन। यो हाम्रो जीवन रहँदै तर्ने हो, तार्ने हो भागवतले त। त्यस कारणले भागवत चारवटा अक्षर छन् भागवतमा। वेद पनि चारवटा छन्, अवस्था पनि चारवटा छन्, धाम पनि चारवटा छन्, जीवन दर्शन पनि चारवटा छन्। चार अङ्कको ठुलो महिमा छ हाम्रो सनातन धर्ममा, हैन भन्नुहोस् त। चार रूप, भगवानका रूप पनि चारवटा छन्। सङ्कर्षण, वासुदेव, अनिरुद्ध, प्रद्युम्न, चारवटा। गति पनि चारवटा, बाल्य, युवा, पौगण्ड र वृद्ध, चारवटा होइन। वृद्ध भएपछि चिन्ताले ला हरिकन भज्ने कुन हो बेला, भज गोविन्दम भज गोविन्दम। आचार्य शङ्करको भनाइ हो यो। अवस्था पनि चारवटा, धाम पनि चारवटा, वेदान्तको दर्शन पनि चारवटा, स्वप्न, जाग्रत, सुषुप्ति र चतुर्थ अवस्था वेदान्तमा हुन्छ। चार वस्तुको बहुत ठुलो महिमा छ। ऋग, यजु, साम, अथर्व, चार धामको ठुलो महिमा छ।
चार अङ्कको ठुलो महिमा छ। तिनै चारवटा अक्षरभित्र भागवतजी पनि हुनुहुन्छ। त्यस्ता भागवतलाई जसले सुन्नाले आफ्नो अन्तर्हृदयभित्र परमात्माको दर्शन हुन्छ, परमात्मालाई रोक्न सकिन्छ, परमात्मालाई स्थापित गर्न सकिन्छ। मन्दिर बनाएर भगवानका मूर्तिहरू स्थापित गर्न त हामी साह्रै लाग्यौँ, तर हृदयभित्र भगवानलाई स्थापित गरेर पूजा गर्न चाहिँ हामीले जीवनमा कहिले पनि प्रयास गरेनौँ। यो चाहिँ दुःखको कुरो हो श्रद्धेय भक्त, होइन र? भगवानका मन्दिर बनायौँ हामीले। सत्ययुगमा मन्दिर थिएनन्, त्रेतायुगमा मन्दिर थिएन, द्वापरयुगमा मन्दिर थिएन। मन्दिर बनाएर मन्दिरभित्रै भगवानलाई पूजा गर्थे त्यतिखेरका मान्छेहरूले। कृते अध्यायते विष्णु, कस्तो राम्रो भनाइ छ भागवतमा। कुर्म पुराणमा पनि त्यही श्लोक आएको छ। यस कारणले श्रद्धेय भक्तजन दोस्रो श्लोकमा यो कुरो गरियो।